फुलान्डेको आमाको तर्फबाट नमस्कार। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ आधुनिक नेपाल युट्युब च्यानल र आधुनिक नेपाल युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। Thank you so much.
हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शान्तिराम थापा हो।
हजुरले चाहिँ यहाँ यो कालिज पाल्नु भएको रहेछ, यो देखेर हामी यहाँसम्म आइपुग्यौँ।
हजुर हजुर।
यो कालिज चाहिँ हजुरले कहाँबाट ल्याउनु भएको?
मैले यो बालाजुबाट ल्याएको हो।
बालाजुबाट?
हजुर।
ए, त्यहाँबाट ल्याउँदा पर गोटा कसरी पर्ने रहेछ?
मैले 1500 रुपियाँ गोटाको ल्याएको।
अलि सानैमा ल्याउनु होला।
एक दिनको चल्ला नै त्यतिमा ल्याएको।
एक दिनको चल्लै 1500 है?
हजुर।
ए, भनेपछि अब जस्तो यसलाई हुर्काउनको लागि चाहिँ कतिको चुनौतीहरू चाहिँ हुँदो रहेछ त?
एकदम सजिलो छ यसलाई चाहिँ हुर्काउन होइन, अलिकति तातो सानोमा दिनुपर्छ।
हजुर,
यिनीहरू त्यस्तो कुखुराहरू अरू जस्तो मर्ने पनि हुन्न, सजिलो हुन्छ। तर अलिक पछि एक हप्ता पछाडि चाहिँ यिनीहरूले आफू आफूमा जुधेर मर्ने अलिकति सम्भावना बढी हुन्छ। त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ, नभएदेखि एकदम सजिलो हुर्काउन।
दाना पानी खुवाउने चाहिँ जस्तो दाना पानीहरूको लागि चाहिँ उही चल्लाहरूलाई अरू कुखुराहरूलाई गरेको जस्तै नै हो,
हजुर हजुर, एकदमै कुखुराहरूलाई गरे जस्तै हो।
बिहान बेलुका यसो मिलाएर?
यसो बिहान बेलुका मिलाएर गर्ने हो। तर एकदम यिनीहरू भनेको 100मा 100 हुर्किने हो, खेर जाँदैन।
ए, खेर जाँदैन मरेर।
यिनीहरू खेर जाँदैन।
चिसो तातोको व्यवस्थापन चाहिँ?
अलिकति तातो चाहिँ बढाउनै पर्छ हप्ता 15 दिनसम्म, त्यस पछाडि त यिनीहरू एकदमै हुन्छ।
हजुर, जस्तो अब भनौँ न अब सानो बेलामै त्यत्रो पर्ने रहेछ भनेपछि अब ठुलो जस्तो हामीले हुर्काइसकेपछिको उसमा चाहिँ कति पर्ने रहेछ होला?
अब ठुलो हुर्काइसकेपछि अब पोथी चाहिँ बेचिन्न, भाले अब 35देखि 45सम्म मान्छेले बेचेका छन्। मैले चाहिँ 3500देखि 4000सम्म भाले बेचेको छु।
हेरेर दिनुहुन्छ।
हजुर हो।
भनेपछि यो हामी जस्तो सामान्य मान्छेहरूले खाउन त भन्न चाहिँ अलिकति गाह्रै रहेछ स्थिति है।
हजुर, त्यो चाहिँ अलिकति गाह्रै छ अलि। अब सर्टेजै भएकोले गर्दाखेरि होला।
हजुर,
अब सबै कृषकहरूले सबैले पालेर यता बजारमा अलिकति उत्पादन बढी भयो भने त अवश्य घट्ला।
अहिले चाहिँ अलिकति कम नै छ उत्पादन।
अहिले चाहिँ एकदम कम नै भएर होला, एकदम कृषकहरू कम नै भएर होला, अलिकति त्यही समस्या त्यही हो।
हजुर, जस्तो अब मूल्यको आधारमा पनि जस्तो मान्छेहरूले यसलाई रुचाउनुको कारण चाहिँ यसको विशेषता चाहिँ खास के छ त्यसो?
अब यसको विशेषता भनेको अब जङ्गली चिज अलि मिठो हुन्छ, अब के स्वास्थ्यकर हुन्छ। अब जङ्गलमा यता त जङ्गली के उयो भनेर त्यही भनेर होला जस्तो लाग्छ मलाई चाहिँ।
के यस्तो के हाइब्रिड हो के भन्छ नि, त्यो हाइब्रिड त होइन नि यो।
यो होइन, हाइब्रिड त होइन।
जस्तो जङ्गलमा हामीले जुन कालिज भनेर पाउँछौँ वन कुखुरा।
अब कालिज जङ्गलमा पाइने अब हाम्रो नेपालको कालिज होइन यो, यो बेल्जियमको र इटालियन कालिज, रिङरेड कालिज हो।
हजुर हजुर, ए
अब यो हाम्रो नेपालको जङ्गली कालिज त पाल्न दिएको पनि छैन, कसैले पालेको पनि छैन।
ए
अब अहिले चाहिँ के अरे यो जति पनि कालिजहरू नेपालमा पालेको छ मान्छेहरूले सबै विदेशी नै हो। अहिले नेपाली कालिज चाहिँ पाल्न दिएको छैन सरकारले नै भन्ने सुनिन्छ।
हजुरले जस्तो अब यो व्यावसायिक रूपमै अगाडि बढाइरहनु भएको जस्तो लाग्छ मलाई।
हजुर
के छ यसका भविष्यका बारेमा चाहिँ यसलाई कस्तो अझै बृहत रूपमा अगाडि लाने भन्ने सोच छ के छ?
हजुर, एकदम बृहत रूपमा अगाडि लाने भन्ने सोच छ होइन। अब यसको लागि मैले कालिजको लागि अहिले त सुरुमा अलिकति थोरै राखेरै हेरे हो, अब अलिकति बढाउँदै जानु भने फेरि यो कालिजहरूको कस्तो हुँदो रहेछ भने तपाईँको कुखुराहरू टर्कीहरूको जस्तो यिनीहरूले जतिखेर नि अन्डा दिने, यिनीहरूको समय पुगेपछि दिने होइन रहेछ, यिनीहरूको एउटा सिजन रहेछ, जुन सिजन भइसकेपछि मात्रै यिनीहरूलाई दिने।
ए,
त्यही भएर अहिले अलिकति सीमित रूपमा मात्रै छ। अब मैले पनि यसमा अलिकति बढाएर कोही अब त्यस्तो पाल्ने इच्छुक साथीहरूलाई चल्लै पनि दिने, आफूले पनि बढाउने भन्ने उद्देश्यले मैले गरे हो। अब मासुको लागि खासै अब त्यति ऊ छैन अहिलेको लागि, अलिकति भाले धेर भएकोले दुई चारवटा दुई चारवटा बेचिँदै पनि छ। अब त्यसमा चाहिँ अलिकति ठुलै बनाऊँ भन्ने सोचले अब कुनै साथीहरू कुनै पाल्ने सल्लाह सुझाव लिने, यसरी गर्दाखेरि के हुन्छ यो कस्तो हो भनेर कुनै त्यस्तो इच्छुक साथीहरू छन् भनेदेखि त्यसमा सल्लाह सुझाव। र मैले चाहिँ ब्रिडकै लागि उत्पादनकै लागि मैले गरे हो,
अहिले रेस्टुरेन्टतिर यताउता दिन चाहिँ भ्याउनु भएको छैन होला।
दिएको छैन। अब दुई चारवटा दुई चारवटा त एक दुईवटा त दिइरहेको छ।
हजुर,
अब त्यसरी रेस्टुरेन्टलाई नै दिने मासुकै हिसाबमा अगाडि जाने भन्ने कुरा चाहिँ अलिकति छैन। यो अब चल्लाकै लागि र ब्रिडकै लागि भनेर नै मैले यसलाई उ गरिरहेको छ धेरै।
अहिले यहाँ चाहिँ कति छन् त लगभग अहिले?
अहिले यहाँ 100वटा छन्।
100वटा। पहिला चाहिँ अलिकति थोरैबाटै हेरौँ भनेर सुरु गर्नुभयो।
हजुर हजुर हजुर, पहिला मैले थोरैबाट पहिला 35वटा हालेँ, त्यस पछाडि 30वटा, त्यस पछाडि 60वटा, त्यसरी गरेर हाले हो।
हजुर, यसलाई जस्तो लोक जस्तो हाम्रो यो ब्रोइलर कुखुरालाई जस्तो भ्याक्सिनहरू दिइराख्नु पर्ने यस्तो यस्तो केही हुन्छ कि हुँदैन?
नै त्यस्तो दिएको छैन। अब दिनु खासै अब धेरै सङ्ख्यामा पाल्दा दिनु नै पर्ला, भोलि केही रोग लाग्ला, चराचुरुङ्गीमा पनि रोगै हुन्छ, नहुने होइन होइन।
हजुर,
अब अलिकति ठुलो सङ्ख्यामा गएपछि दिन पर्ला, तर अहिले चाहिँ खासै त्यस्तो भ्याक्सिनहरू केही यता दिएको छैन।
जस्तो टर्की खाँदा यो रोगलाई फाइदा, बट्टै खाँदा यो रोगलाई फाइदा हुन्छ भने जस्तै हाम्रो यो कालिज खाँदा पनि यसको केही त्यस्तो केही विशेषता छ त?
यो त्यस्तै हो। अब यो टर्कीहरू पनि जङ्गली नै, अब जङ्गलमै गनिने, अब सुगर फ्री प्रेसर फ्री भने जस्तै यो पनि एउटा यसको पनि एउटा केही विशेषता छ होइन।
हजुर
अलिकति अब राम्रै स्तरको भएर मान्छेहरूले अलिकति रुचाएरै अहिले बजारमा अलिकति मार्केट लिन सफल भएको होला कालिज जहाँ जति लाग्छ।
हजुर हजुर
अब त्यसमा चाहिँ मैले विस्तृत रूपमा यसको बारेमा ठुलो ज्ञान पनि लिएको छैन, किनभने अब मैले जुनसुकै कुरा पनि यस्ता पढेर भन्दा नि पढेर जानिने कुराहरूमा म एकदम त्यसमै मात्रै भिडान्त गर्छु क्या, गइरहेको छु। मैले टर्की पाल्दा पनि मैले पहिला तपाईँलाई पहिला पनि भने होला, मैले 13वटा टर्कीको बच्चा ल्याएर पालेर मैले यतिसम्म सफल भएको छु। मैले टर्की पालेको आज 4-5 वर्ष भयो।
हजुर
ल साँच्चै भन्दाखेरि काठमाडौँमा म पहिलो त नभनौँ, पहिलो दोस्रो तेस्रो चाहिँ होला टर्की पाल्ने यहाँ।
हजुर
त्यतिखेर पनि डरै लाग्थ्यो कसरी बेच्ने होला के होला। अहिले प्रशस्त मार्केट भयो, कुनै डर छैन। त्यस्तै होला, अब सङ्घर्ष गरिरहेछ। अब जुनसुकै कुरा पनि कुनै कुराहरू अनुभवले पनि ठुलो हुनसक्छ, अनुभवले पनि हरेक कुराहरू सिकाउँछ, गरिन्छ। अब हेरौँ गर्दैछ, तर माग चाहिँ बेसरी छ कालिजको पनि। अहिले बजारमा माग पनि छ, मान्छेहरूले पनि मागेका छन्, रुचाइरहेका छन्।
रुचाइरहेको छ,
कृषकहरू पनि यो चाहिँ गर्न पाए सजिलो हुने रहेछ भन्ने उ छ। अब हरेक बजारमा अहिले आइरहेको छ, अब हरेक यति यस्तो लाग्छ, कालिजको जाली यहाँ छ। तर म चाहिँ जुनसुकै साथीहरूलाई के भन्छु भन्दाखेरि आफ्नो क्षमता र आफ्नो यो अनुसार जाने हो। जुनसुकै ठाउँमा जस्तोसुकै तरिकाले पाल्दा पनि यो अगाडि बढाउन सकिन्छ। कुनैलाई रुखै चाहिन्छ अथवा जङ्गलै चाहिन्छ अथवा जाली घेरेर पुरै यो के अरे उ गर्नुपर्छ, नेचुरल जस्तो बनाएर राख्नुपर्छ, त्यो होइन। तपाईँले अहिले भर्खरै पनि देखिरहनु भएको छ, जुन तपाईँ हामीलाई जुन संस्कारमा बच्चामा हुर्काए हामी पनि त्यही संस्कारमा हुर्किने त हो नि। यो पनि सेम त्यही होला। त्यो चाहिँ अब कतिपय मान्छेहरूले कति लोभ लालच देखाएर, कतिपय जालीको यस्तो नेटको हरेक यो जङ्गल गर, यहाँ गर, त्यहाँ गर, त्यो चाहिँ यो बेकाम हो। जस्तो तरिकाले पाल्छु भने मान्छेले अहिले तपाईँलाई एक्जाम्पल, मान्छेले घरको छतमा यसो बेरेर दुई चारवटा पालेर पनि आफूले खाने आम्दानी गरेका छन्। अब यो नहुने भनेको कुरा होइन, तर आफूले एउटा मन हुनु पर्यो। र म चाहिँ त्यस्तो झुटो आश्वासन देखाएर, झुटो लोभ देखाएर यो गर्दा यो चाहिँ हुने रहेछ भनेर म त्यस्तो भन्न चाहन्न कसैलाई पनि। किनभने अहिले हामी नेपालका किसान, नेपालका जनता हामी एकदम गरिब छौँ, एकदमै उ छ।
गरिब छ,
यसरी ठुल्ठुलो आश देखाएर, आश्वासन देखाएर यहाँबाट यति हुँदो रहेछ, यसो गर्नुपर्ने रहेछ, उसो गर्नुपर्ने रहेछ, त्यो सबै बेकार हो। कसैले पनि एक हुन त हो, कुनै लार्ज स्केलमा गएर जान्छु, अलिकति केही कमाउँछु, केही गर्छु भन्नेलाई पनि त्यो ठिकै छ, त्यो गर्दाखेरि हुन्छ, नहुने होइन। गर्दाखेरि नहुने कुरा केही छैन, गर्न खट्न सक्न पर्यो। अब हामीहरूको बानी कस्तो छ भने आज लगानी गर्ने भोलि आम्दानी खोज्ने, त्यो बानीले पनि हामी अलिकति बिग्रेका छौँ।
एकदम सही कुरा।
त्यो चाहिँ अब अलिकति यो हामीले यो कृषि क्षेत्रमा पसिसकेर भिजिसकेपछि केही दिन केही समय चाहिँ कुर्नै पर्छ। नभएको खण्डमा कोही बेला अब ब्याजमै पैसा काटेर पनि लगानी गर्नुपर्ने हुन्छ, कोही सापट गरेर गर्नुपर्ने हुन्छ, कोही आफ्नो खल्तीको आफ्नो थैलीको पैसा निकालेर गर्नुपर्ने हुन्छ। तर आत्तिन चाहिँ नहुँदो रहेछ। नआत्तिकन धैर्य गरेर गऱ्यो भने आफूले सोचेको ठाउँमा पुगिन सफल हुँदो रहेछ भन्ने कुरा हुन्छ।
जुनसुकै व्यवसाय पनि सफल हुन्छ भन्ने यहाँको धारणा,
एकदम त्यही हो। अब हामी चाहिँ आज लगानी गर्ने, आज टक्क खोर बनाएँ, भोलि ल्याएर चल्ला छोड्यो, अब पर्सिबाट चाहिँ मेरो आइहाल्छ भन्ने त्यो सोचाइमा अगाडि बढाएको हुन्छौँ हामी। तर त्यो एकदम बिल्कुल गलत हो। हामीले केही समय, केही दिन केही समय कुर्नै पर्छ, लगानी गर्नै पर्छ, हामी खट्नै पर्छ, दुःख सुख भोग्नै पर्छ र मात्रै कृषिबाट अगाडि बढ्न सकिन्छ।
केही अध्ययन गरेर आउनु पर्यो भन्ने
अब त्यसको त्यो कुराहरूमा चाहिँ सबै साथीहरूले ध्यान लाएर अगाडि बढ्दाखेरि लिनुपर्छ र त्यो लिएर अगाडि बढेर म केही गर्न सक्छु।
हजुर दिनुपर्छ।
आखिरी म एउटा व्यक्तिले अब मानौँ एउटा साधारण नेपालीले के अरे अब लाखौँ रुपियाँ हालेर विदेश जान्छ, त्यसले एक वर्षमा त पक्कै ऋण तिरिसक्दैन, त्यसलाई 2 वर्ष, तर त उसले सोच्दैन क्या, त्यसको ब्याज कता, आफूले खटेको कता, त्यो आफ्नो लगानी कता, त्यो उठाउँछु 2 वर्ष 3 वर्ष उठाउनु पऱ्यो त्यो कता, आफ्नो परिश्रम गएको कता छ। अब 10 वर्ष बस्दा छिनिने हो कि 5 वर्ष बस्दा छिनिने हो कि 4 वर्ष बस्दा उस्तै राम्रो पऱ्यो भने त त्यो पनि, नराम्रो पऱ्यो सबै राम्रै राम्रो हुन्छ भन्ने छैन नि त होइन।
छैन
तर त्यो हामीहरूले सोच्दैनौँ। हामीहरू विदेशमा चाहिँ ए फलेकै छ फुलेकै छ, टप्पाटप्पी टिप्ने, बोरामा हाल्ने, पठाइहाल्ने त्यो सोच्छौँ। तर त्यो एकदम बिल्कुल गलत हो, किनभने म पनि गएर चेतेर आएको मान्छे हो नि त। मैले त्यो क्षेत्रमा पुगेर के हुन्छ कसरी हुन्छ, युरोपीय कन्ट्री गए पनि युरोपमा झन् दुःख हुन्छ, झन् पैसा लगानी धेरै हुन्छ, उठाउनु पर्यो। त्यसै अब गएको ऋण त कमसेकम आफ्नै खल्तीकै अथवा थैलीकै पैसा भए पनि त उठाउनु त पर्यो नि त। कसैले अब हौसेर ए फलानाले गएर अब लाखौँ लाख कमाएको छ अरे, अरेका कुरा हेर्नु न, अब अरेमा उडिन्छ नि त, त्यो होइन। किनभने मैले हिजोका दिनमा भोगेर आएको कुराहरू नि। अब आज लगानी गरेर आज लाखौँ रुपियाँ पैसा के अरे मेन पावरमा एजेन्टहरूलाई बुझाएर हामी बाहिर जान्छौँ, त्यो पैसा निकालेर त आज गएर भोलि एक महिनामा निक्लिने कुरा त होइन नि त्यो।
एकदम वर्षौँ, कोहीलाई 2 वर्ष लागेको हुन्छ, कोहीलाई वर्षौँ दिन लागेको हुन्छ, राम्रो परे 6-7 महिना 8 महिनासम्म लागेको हुन्छ। तर यहीँ आफ्नै आफ्नै परिवारसँग बसेर, आफ्नै नेपाल जन्मभूमिमा बसेर, आफ्नै माटो खेलाएर पनि त हामीले 5-6 महिनामा त केही पैसा त कमाउन सक्छौँ नि, कमाउन सक्छौँ एकदम कन्फर्म चाहिँ 100% म ठोक्का गरेरै भन्छु सकिन्छ। लगानी गर्दाखेरि 5-6 महिनामा 50-60 हजार, 70-80 हजार रुपियाँ पैसा कमाउनलाई बाहिर जानु पर्दैन कसैलाई पनि। काठमाडौँमा त जिरो ब्यालेन्समा आएको मान्छे म अहिले यतिको सामान जाँदाखेरि मलाई आफैलाई पनि गर्व लाग्छ, त्यो कुरा म आफै पनि उ गर्न सक्छु। म जिरो ब्यालेन्समा आएको मान्छे हुँ, मैले अहिले यतिसम्म आफ्नो व्यवहार चलाउन सक्दैछु दुःख सुख भनेदेखि म यसमा आत्मसन्तुष्टि छु, म खुसी छु। र अरू साथीहरूलाई पनि म यही कुरा भन्न चाहन्छु, कृषि क्षेत्रमै अगाडि बढेर जस्तै मैले कालिज पालेको छु, त अब त्यो साथीले पनि कालिजै पाल्नुपर्छ भन्ने छैन नि, क्षेत्र त धेरै छन् नि त, धेरै छन्। अब मैले कालिज पालेको छु, टर्की पालेको छु, साथमा लोकल कुखुरा नि पालेको छु, अरू पनि अहिले विभिन्न जातिका अब यिनै प्रजातिहरू पनि बढाएका छन्। र पनि एउटा कुरो के भन्छु भने म यही क्षेत्रमा लागेर पनि तपाईँले नै गर्न चाहनु भने बल्ल मेरो पनि व्यापार भयो नि। र तपाईँलाई मैले त्यो यो पेसामा लगाएँ, तपाईँले अर्कोलाई सिकाउनुहुन्छ, हाम्रो व्यापार हो क्या। तपाईँदेखि उसँग उसँग मेसँग उसँग नभएकोलाई उसँग तपाईँले गरेर ऊ अगाडि बढ्ने हो। तर कतिपय साथीहरूले यो कुनै पनि यस्तो यो सिकाउन चाहँदैन क्या। अहिले मलाई एक्जाम्पल, किनभने मैले कालिज पालेँ, मलाई यो कालिजको बारेमा केही ध्यान थिएन। एक आपसमा उनीहरू जुझ्न थाले, जुझ्न थालेपछि यसको मार्क्स पाइन्छ अरे, यसको त्यो यो ट्यागहरू पाइन्छ अरे। कति कालिज फार्मरलाई सोधेँ, मलाई थाहा छैन कहाँ हो के हो भनेर भने, तर कसैले दिन चाहेन। किन दिन चाहेन त त्यसको सकिएर जान्छ, लास्टमा नेपालमा त मै फर्स्ट हुने भएँ, मैले मात्रै पैसा कमाउने भएँ। त्यस्तो सोचाइका पनि अगाडि मैले जुन यो अहिले जुन कालिजले लगाउने मास्क मैले पत्ता लगाएँ, मैले धेरै कृषकहरूलाई जाऊ यस्तो ठाउँमा छ लिएर आऊ, किन उसले पनि त गरेर खानु पऱ्यो नि त, उसले नि केही गर्छु भनेर त उसले लगानी गरेर बिचरा दुःख गरेर अथवा विदेशमा बसेर होस् अथवा गाउँमै बसेर होस् अथवा ज्यामी काम गरेर होस्, उसले कमाएर केही दुई चार पैसा कमाउँछु, परिवारलाई सन्तुष्टि दिन्छु, छोराछोरीलाई सुख शान्ति दिन्छु, राम्रो ठाउँमा पढाउँछु, राम्रो शिक्षा दिन्छु भन्ने हिसाबले अगाडि बढायो हो। तर उसको नै नष्ट भयो भने अथवा मेरै नै नष्ट भयो भने म कसरी अगाडि बढ्ने त? कृषक कसरी अगाडि बढ्ने त? सबै कृषक त छैनन् नि त होइन। हामीलाई न कुनै अब राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्कमा काम गर्ने ब्रान्च म्यानेजरहरू, ब्याङ्कका कर्मचारी, हाकिमहरूलाई यो कुरा थाहा छ त? हामी तिनीहरूसँग गएर यो भला कुरा सारी गर्न सक्छौँ? उसँग त तपाईँ कृषक हुनुभयो, म कृषक भएँ, तपाईँलाई केही कुराको ज्ञान होला, मलाई केही कुराको, तपाईँले त थोरै ज्ञान मलाई दिनुहुन्छ, मैले तपाईँलाई थोरै ज्ञान दिन्छु र त मिलेर अगाडि बढ्ने हो।
मलाई तपाईँको अहिले बिचमा कुरा काटेँ मैले, कृषिको कुरा निकाल्नुभयो, के अरे कृषि क्षेत्रको कुरा निकाल्नु अथवा कृषि ब्याङ्कको कुरा निकाल्नुभयो अहिले। यो कृषि ब्याङ्कबाट चाहिँ हामी जस्तो यस्तो व्यवसायीको लागि चाहिँ कुनै के तपाईँले त्यसबाट चाहिँ के पाउनु भएको छ कि छैन, जस्तो साथ सहयोग राहत,
नै त्यस्तो पाएको छैन मैले यसमा, मैले तपाईँको के भने यसमा मैले केही पाएको छैन होइन। यसमा मैले पहल पनि गरेँ, तर आफ्नै लगानी एकदम स्वच्छ आफ्नो लगानी हो।
आफ्नै लगानी हो स्वच्छ
दुःख सुख अहिलेसम्म मैले कुनै यताउता के ब्याङ्कहरूको लोन बुझ्न म गएको छु, बुझ्न गएको छु।
बुझ्न जानु भएन?
ब्याङ्कले धितोले भन्छ, कतिमा गरेको छस् भन्छ, के भन्छ। अब काठमाडौँमा ए धितो घर देखाउने जग्गा देखाउने भए त म आएर यस्तो गर्ने नै थिइनँ।
त्यही त नि।
मैले कति कुराहरू ब्याङ्कहरूलाई पनि यो कुराहरू गर्छु। यो कुरा गर्दाखेरि मैले एकपल्ट कुन ब्याङ्कसँग एकदम झगडै जस्तो पनि पऱ्यो क्या उसँग मेरो।
हजुर।
अनि त्यस्तो छैन भनेपछि विदेश जाऊ भनेर भन्यो क्या।
तर कृषि हजुर
अनि मैले के भने सरकारले हामीलाई यस्तो यस्तो भनिरहेछ, कृषिमा लगानी गर, कृषिमा लोन दिइरहेछ, बिना धितो लोन दिइरहेछ, लोन निकाल र लगानी गर, कृषि गर, त्यसैबाट फाइदा छ, स्वास्थ्यकार छ, तिमीहरू किन बाहिर जान्छौ नेपाली जनता भनेर भनिरहेछ। तपाईँ त सरासर बाहिर जान के अरे तँसँग धितो राख्ने छैन भने भन्नुहुन्छ, तपाईँले भन्न खोजेको के हो भनेर पनि म निकै डिस्कस पनि गरेँ। मैले कुन ब्याङ्क भनेर मैले यो ब्याङ्क, म धेरैवटा ब्याङ्कमा गएको छु तर यो ब्याङ्क भनेर नाम मैले भन्न सकिनँ, तर
कृषि विकास ब्याङ्क त अब नामको मात्र रहिहाल्यो होइन, कृषकहरूको लागि भनेर एउटा भनौँ न
नामकोमै रह्यो भनेर त छैन। तर अहिले यहाँ सोर्स फोर्सको अनि त्यहाँदेखि घुसको कुरा आयो, हामी त्यस्तो गर्न सक्दैनौँ, हामीले कसैलाई चिनेको पनि छैन।
के सानिमार हजुर सानिमार हो कि के ब्याङ्कले चाहिँ यस्तै अब तपाईँको जस्तो कुनै दर्ता सर्ता देखाएर यताउति भयो भने चाहिँ कृषकहरूलाई चाहिँ राम्रै सुविधा दिनुभएको छ अरे भन्ने मैले सुनेको छु। अब कतिको सत्य हो फेरि जानुभयो?
त्यो म सानीमा ब्याङ्कमा पनि गएँ होइन, सबै आफूले चिनेको जानेकै हुँदा उनीहरूलाई पनि बिचरा डर त डर होला, अब नचिनेको मान्छे नजाने मान्छे विनोदिता उनीहरूले एकदम भिजिट गरेर गएका हुन् होइन, गएको।
होइन, त्यो त उनीहरू यहाँ आएर उनीहरूले फिल्ड भिजिट गर्न सक्छ नि त होइन,
अनि त्यस पछाडि अब कस्तो भने म बिना धितो लोन दिँदाखेरि बा यो जान्छ कि भाग, तर त्यसरी लोन लिएर भाग्ने यता गर्ने भएदेखि यहाँ पनि हामी लाखौँ रुपियाँको करोडौँ हजार लाखौँ रुपियाँको फसाएको छ, त्यसरी भाग्ने त होइन।
फसाउनु भएको छ हामीलाई।
अब ऋण खानु भनेको त निकै उनै हो होइन यसमा चाहिँ। तर ब्याङ्कहरू धेरैवटा ब्याङ्क डुलेँ म,
जस त्यहाँ पनि मान्छे नै हुनुपर्ने रहेछ भन्ने कुरो आयो नि त
एकदमै त्यस्तो लाग्यो। अब हामी गरिबको लागि केही छैन, यस्तै गर्ने हो, यस्तै अलिअलि अगाडि बढ्ने हो, दुई चार पैसा कमाउने हो, आफ्नो गुजारा गर्ने हो, विदेश जानुभन्दा भन्ने एकदम सजिलो विकल्प भनेर मात्रै हो।
भन्दा भन्दा हजुर
तर जुनसुकै ठाउँमा नि आफ्नो मान्छे परेर सोर्स फोर्सका कुरा अगाडि बढाएर गरेपछि मात्रै हुने रहेछ भन्ने कुरा चाहिँ राम्रो शिक्षा पाएको छु मैले चाहिँ यो क्षेत्रबाट।
हजुर, जस्तो अब टर्की क्षेत्रमा लाग्नुभयो, जीवनको पहिलो सुरुवात तपाईँको भनेपछि टर्की क्षेत्र गर्दा गर्दै एकाएक तपाईँ यो कालिज फार्मतिर लाग्नुको यो रहस्य चाहिँ के रह्यो?
अब मलाई पनि यो एउटा मात्रै पेसामा किन आधारित हुनु त, यसो एक दुईवटा अगाडि बढाऊँ न त, लोकल कुखुरा अलिअलि, टर्की अलि के अरे कालिज अलिअलि, यसो अब आउँदाखेरि कुनै भिजिटरहरूलाई कुनै हेर्न आउँदाखेरि पनि उसलाई पनि आकर्षित होस्, अहो यो दाइले त कति राम्रो गर्नुभएको रहेछ, हामी पनि यस्तै गर्न पाए हुन्थ्यो भन्ने अलिकति उनीहरूलाई पनि उयो होस् भन्ने हिसाबले मैले अलिकति अगाडि बढ्न खोजेको हो। तर अहिलेको उसमा चाहिँ म कालिज र टर्कीमै अगाडि बढाउँ भन्ने मेरो सोच छ।
हजुर,
र पनि मलाई अब दुःख सुख आफ्नो जेनतेन मलाई टर्कीले नै गरेकै थियो। र पनि अलिकति अब यसो उसको लागि भए पनि मैले कालिज पनि गरौँ न त भन्ने सोच लागेर कालिज पनि अगाडि बढायो।
अब यसैमा राज्यको कुरा पनि जोडिहालौँ, राज्यतर्फबाट नि केही पनि छैन है,
केही छैन, केही त्यो चाहिँ एकदमै निर्धक्क ढुक्कसँगले भन्न सक्छु छैन।
कृषकलाई हेर्ने दृष्टिकोण बिल्कुलै फरक, जिरो।
तपाईँलाई त्यो कुरा के गर्ने, मैले अन्डा लिएर म मेरो अब आफ्नो एउटा यति मैले 12-14 लाखको मिसिन राखेर यहाँ चल्लाको के अरे ह्याच गर्नु त म सक्दिनँ।
हजुर,
म बालाजु जाँदा यही लकडाउनको कुरा गर्नु, म यस्तो कृषक हो मलाई छोडिदिनुहोस् भनेर म अन्डा लिएर बालाजु हिँडेर जाँदाखेरि मलाई 4 घन्टा वसुन्धरामा राखेको छ। खोइ बुझ्यो त त्यो कुराहरू, म कृषक हुँ, मेरो यस्तो छ, म एक्लो मान्छे छु, मैले तपाईँले अहिले मलाई यहाँ यसरी थुनेर राखिदिनु भयो भने म गएर कतिखेर चारो पानी गर्ने, मेरो चोरी हुन्छ, मेरो के अरे मर्छ, मेरो खाना नपाएर उयो त्रास हुन्छ भन्दाखेरि उसले बुझ्यो, तँलाई थाहा छैन र हिँडिस् भनेर उल्टो गाली गरेर लठी ठडायो।
बालाजुमा है, वसुन्धरामा
अनि बालाजुनी वसुन्धरामा अनि त्यतिसम्म छ। अब राज्यले त सहयोग दिन्छ भन्ने कुरा त तपाईँ त्यो त मैले कल्पनै नसोचौँ कि त्यही भनी गएँ अगाडि नै, कि सोर्सै चाहियो कि घुसै चाहियो, एकदमै
कल्पना नसोचौँ। जुनसुकै व्यवसाय गर्दा पनि कृषकलाई चाहिँ यही नै गाह्रो है, किनभने
यही गाह्रो, एकदमै गाह्रो। अब तपाईँले मैले अहिले जति पनि लकडाउनमा यो काठमाडौँमा भोगेँ नि भन्दाखेरि हो मैले दुःख पाएँ। जब मेरो ब्रिड हुन थाल्यो, अब मेरो ठ्याक्कै चैत 11 गतेदेखिको लकडाउन भयो, मेरो 14-15 गतेदेखिको चल्ला निक्लिन्थ्यो, अन्डा लानु पर्थ्यो। लाँदाखेरि मैले एकदम दुःख एकदम सास्ती खपेर लगेँ होइन। लाँदाखेरि नि मलाई क्रेटको क्रेट यति अन्डा क्रेट अन्डा लिएर बोकेर जाँदाखेरि सुद्धा मलाई अब पुलिसले हातपात गरेर रोकाएर 2 घन्टा 3 घन्टा 4 घन्टा राखिदियो। अब के कृषिमा सरकारले सहयोग गरे भन्नु त, के छुट गरिरहेछ भन्नु, त्यतिसम्म गऱ्यो। त्यतिखेरसम्म बस्दा त्यो पीडा कसले मलाई कति कस्तो कस्तो मनमा फिल भयो मेरो यहाँ। अब म एक्लै यसरी एउटा मलाई सानो तालाको जो साँचो मान्छेलाई त साँचो छ, झुट्टालाई त साँचो छैन।
छैन,
त्यही कारणले गर्दाखेरि मलाई एकदम मन दुख्यो क्या, मन दुख्यो किन आज यस्तो भयो। जुन सरकारले बोलिरहेछ के अरे अब कृषकलाई छुट छ, यता त्यता छ, सारा कुरा छ भनेर सरकारले गरिरहेछ, सुनिरहेछ, हो रहेछ ल यो पो रहेछ त, जाउँ न त, किन अब यसरी खेरा फाल्ने त। त्यही पनि हेचरीमा ह्याच गर्दाखेरि मिसिनमा अन्डा राख्दाखेरि एक हप्ताभन्दा माथिको अन्डा के अरे चल्ला निक्लिँदैन।
निक्लिँदैन
हामीले ह्याचिङ गर्दाखेरि 100वटा अन्डा राख्यौँ, एकदम एकदम तल्लो स्तरमा 100वटा अन्डा राख्दाखेरि हाम्रो 40वटा चल्ला निक्ल्यो भने पनि हामीले 100वटाको पैसा तिर्नुपर्छ।
पर्छ है,
त्यो हाम्रो पीडा आफ्नो ठाउँमा छ होइन। अब कुनै हेचरीले तैँले तेरो 100वटा राखेको थिइस्, तैँले 40वटा चल्ला निक्ल्यो, तैँले 40वटाको मात्रै पैसा तिर, अरू नतिर भन्दैन, उसले 100वटाकै लिन्छ, नलिने होइन होइन। तर हामीलाई 7 दिनबाट उता गएपछि त हामी त बिग्रियौँ नि त।
ए त्यहाँ पनि
हामी जस्तै 7 दिनबाट 10 दिन अथवा 15 दिन पुग्यो भने त हामीले 50%मा निक्लिरहेको पनि हामीले 30% पनि सोच्दैनौँ, अनि हामी सिधै हामी गएनौँ त खेर, हामी त्यसरी त्यस्तो भयो।
सिधै घाटामा
तर मलाई यो लकडाउनको दुःख त्यही हो, म अन्डा लिएर जाँदाखेरि पनि मैले मसँग अरू कुनै पास थिएन, मैले कोही मान्छे चिनेको थिएन, मैले पास बनाउन सकिनँ। मसँग बकाइदा यो के अरे दर्ता थियो, फर्म दर्ता थियो। हेर्नुहोस्, म कृषिमा आधारित होइन रहेछु भनेदेखि एक त अन्डा बोकेर हिँड्ने थिइनँ यो लकडाउनमा। अर्को कुरा मेरो प्रमाण छ, म कृषक हुँ र मैले कृषि फर्म दर्ता गरेको छु मेरा नाममा, ल हेर्नुहोस् भन्दाखेरि सुद्धा पुलिसले मलाई हिर्काउन खोजेर मलाई राखिदियो, मलाई 4 घन्टा 5 घन्टा राखिदियो। त्यो दिन कस्तो पीडा भयो होला। भोलिपल्ट पर्सिपल्ट म यहाँबाट किर्तिपुरसम्म हिँडेर गएँ, कति कति कष्ट भयो होला, त्यो आफै विचार गर्नु।
है।
कसरी राज्यले हेऱ्यो त, कसरी सुविधा दियो त कृषकलाई, त्यो बिल्कुल छैन। उसले भन्छ गर्ने अर्कै छ, त्यो यो नै होइन कि अब माथिबाट बोलिसकेपछि तलको सामानले त्यही नियम पुरा गर्नु पर्यो, यो कृषक हो कि होइन छुट्याउनु पर्यो, यो के अरे के हो भन्ने कुराले उसले पनि त गर्न छुट्याउन सक्न पर्यो नि त। म कृषक हो, मैले खुद कुखुरा बोकेर गएको छु, खुद मैले अन्डा हालेर गएको छु भनेदेखि त्यो देखादेखि उसले त त्यो कस्तो व्यवहार गर त भन्नु त, कति दुःखको कुरा भयो, कति कष्टले अगाडि उ गरिरहेका छौँ। अब त्यो आफूलाई थाहा छ, कसैलाई त्यो गरेर हुन्न। अब यसरी नै अगाडि बढिरहेका छौँ।
हजुर,
तर कुनै पनि साथीहरूलाई यस्तो सल्लाह सुझाव दिन कोही मान्छे अब आएर लौ न तपाईँलाई मलाई पनि यस्तो गर्ने चाहना छ, किन यो गर्ने, म विदेश यति वर्ष बसेँ, अब कहाँ जाउँ के गरौँ, अब कोदालो खन्न सक्दिनँ, गाउँ गएर बस्न सक्दिनँ, गाउँमा गएर बसे पनि अब यो गर्न दुई चार पैसा देख्नको लागि म अगाडि नै के अरे उ नै गर्नुपर्छ। यो मलाई यो शिक्षा तपाईँसँग म लिन चाहन्छु, मलाई गर्न सक्नु सिकाउन चाहनुहुन्छ कि हुन्न भन्ने मान्छे, त्यस्तो गर्ने मान्छे आयो भने म एकदम फ्रिडम, उहाँलाई यहाँ यसरी गर्नुपर्छ।
खुसीका साथ सिकाइदिनुहुन्छ।
यो क्षेत्र एकदम खुसी, मलाई कुनै त्यस्तो हुन्छ नि कतिपय फार्महरूमा यही काठमाडौँमा मलाई कतिपय ठाउँमा चिट काटेर आइज पैसा तिर मेरो फार्म भिजिट गर्न कति छ नि त्यस्तो, तर मेरो छैन।
छ त्यस्तो छ।
म खाना बस्नको फ्री गराएर पनि त्यो साथीलाई पर्फेक्ट गराएर म पठाउन सक्छु।
यसमा घाटा नाफा, यो गर्दा ठिक यो गर्दा बेठिक भन्ने कुराको तपाईँ जे हो त्यो वास्तविकता मजाले सिकाइदिनुहुन्छ।
एकदम एकदम सही। वास्तविक, एकदम वास्तविकता त्यो गरेर देखाइदिने हो, गर्ने हो। उहाँले एक धेरै होइन, एक हप्ता बस्दाखेरि र एक हप्ता सिक्दाखेरि उहाँले यो दाइले यसरी गरे रहेछ, तर जस्तो राम्रो सोचोस् नराम्रो सोचोस् उसका ठाउँमा छ। बोल्न हाँस्न एकदम फ्रेङ्क बोल्ने हो, फ्रेङ्क हाँस्ने हो, फ्रेङ्क हिँड्ने हो होइन। कसैले पछाडि जे भन्छ जेसुकै गर्छ त्यो त आफ्नो ठाउँमा छ, तर उसले मलाई यो चाहन्छु म यस्तो गर्छु भन्छ भने मैले एकदम मेरो दिल खुल्ला राखेर मैले भनिदिने हो। उसलाई खाना बस्न दिएर मैले सिकाएर पठाउने हो। जोसुकै जुनसुकै साथीहरू आउनुहुन्छ, जहाँको आउनुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीको, मलाई यो यहाँ आयो त्यो आयो भन्ने मलाई ऊ छैन।
जस्तो मैले यहाँ पछाडि यो कालिजमा पनि विभिन्न प्रकारको देखेँ, अलिकति विभिन्न थरीको हुँदो रहेछ क्या यो कालिज पनि,
हजुर, यो विभिन्न थरीको भन्दा नि यो इटालियन र बेल्जियम छ।
कति प्रकारको? ए ए
कालिज धेरै प्रकारका छन्। अहिले मलेसियन कालिज निक्लिसक्यो। अब मलेसियन कालिज आइसकेको छ। त्यो मलेसियन कालिज पनि ल्याउनको लागि यो जुन खाली ठाउँ राखेको छ मैले त्यो राखेको हो।
ए ए
मैले अहिले त्यसले धेरै ल्याउन सक्दिनँ, अब एकदम महँगो चिज भएर मैले 10वटा भनेको छु, 10वटाका लागि मैले यति ठाउँ छोडेको हो। तर एकदम राम्रो 2 केजीभन्दा माथि जाने र अलिकति पैसा कमाउने र अलिकति त्यसबाट चाहिँ केही आशा उनी बोकेर नै मैले मलेसियन कालिज हाल्न लागेको हो। हेर्नलाई एकदम राम्रो, हेर्दा लाइक र नि ऊ चाहिँ मासुकै हिसाबले पनि कतिपय मासुले कतिपय व्यक्तिहरू यस्तो आउँछन् कि ग्राहकहरू वा कस्टमरहरू पनि कति छ त यो, कति केजी छ त, उनीहरूले त जति पनि अहिले जुन उसमा पनि केजी नै तौलिन्छ नि त, उसले त आधी केजी, 1 पाउ, 1.5 केजी, 2 केजी कति छ त उसले। म पनि बजार गएँ भने केजीको हिसाबले पैसा तिर्ने हो नि त, बिचरा उसको नि पैसा त्यत्तिकै त आएको हुन्न, उसले पनि दुःख त गरेकै हुन्छ जुनसुकै क्षेत्रमा भए पनि।
हुँदैन
म पो कृषि क्षेत्रमा परेर मलाई यति दुःख छ उति दुःख छ, तर उसले पनि कति पीडा भोगेर कमाएको छ उसको ठाउँमा छ नि त, पैसा भन्ने चिज होइन। तर उसले सोच्दाखेरि केजीको हिसाबले नै त मासु तौलिन्छ नि। मैले पनि बजारमा गएर म कृषक भए पनि मलाई 1 केजी ब्रोइलरको मासु खान मन लाग्यो भने मैले पनि कसरी छ केजीको, यहाँ त यसरी छ, यहाँ तपाईँले 5 रुपियाँ बढी भन्नुभयो, यहाँ 10 रुपियाँ बढी भन्नुभयो भने त मैले पनि भन्छु नि त्यो कुरा त भन्दिनँ त। त्यो कारणले गर्दाखेरि अलिकति अब कालिज कालिजै हो, टेस्ट एउटै हो। त्यो कालिज चाहिँ हेर्नमा राम्रो र अलिकति वेट पनि हुने, अब 2 केजीभन्दा उँभै जाने मलेसियन कालिज, त्यो गरेर मैले मगाएको छु।
मलेसियन चाहिँ
त्यसैको लागि यति ठाउँ चाहिँ मैले खाली राखेको हो। अब यतापट्टि चाहिँ यति नै मैले धेरै पालेर पनि त्यस्तो अब मैले अब तपाईँलाई अगाडि भर्खरै भनिसकेँ, मैले मासुको लागि कुनै रेस्टुरेन्टको लागि अथवा कुनै अब हार्नै नसक्ने साथीभाइ आउँदाखेरि एउटा दुइटा दिएर नि पठाउँछु। हिजो मात्रै दुइटा कालिजहरू दिएँ मैले भाले भाले। तर मलाई चाहिँ जति पनि म ब्रिडकै लागि गर्ने हो होइन, सबैजना अब जस्तै म पछाडिको तपाईँ एउटा कृषक आउनुभयो, तपाईँले जब मैले ब्रिड गरेँ तपाईँले मासु सेल गर्नुभयो, हाम्रो व्यापार त्यसरी अगाडि बढ्यो नि त। तपाईँ पनि एउटै क्षेत्र, हामी एउटै क्षेत्र छौँ, तपाईँ पनि मलाई नै धक्का दिने काम गर्ने, अनि तपाईँ पछाडिकाले तपाईँलाई धक्का दिने काम गर्ने भयो भने त अगाडि बढिन्न।
बढिँदैन बढिँदैन।
मैले ब्रिड गरेँ, तपाईँले पनि पाल्नुभयो, तपाईँले बेच्नुभयो, उसले पाल्यो, अब उसले पनि तपाईँले त्यही अनुसारले कसरी गर्ने हो बजारमा। अहिले त यहाँ त बजारमा जति पनि अब यो अहिले लकडाउनले गर्दाखेरि पो तिथर बिथर भएर मान्छे को कहाँको के कहाँको भयो होइन। तर जति पनि काठमाडौँमा अहिले इन्डिया मासु, इन्डियनदेखिको इन्डिया, अब पाकिस्तान अथवा बाहिर अस्ट्रेलिया अथवा दुनियाँ सारा संसारबाट मासु आएको छ नि।
जस्तो अब कालिजको सन्दर्भ चलिरहेको छ, यो कालिजलाई चाहिँ दाना खुवाउने समयहरू चाहिँ तपाईँले कुन कुन टाइममा चाहिँ
दाना खुवाउने यिनीहरूलाई कुनै मैले एकछिन समय दिँदिनँ छैन।
जेनरली उयो कुखुरा हामीले घरमा लोकल कुखुरा पाले जस्तै हो?
बिहान बिहान अलिअलि यसो छरिदिने हो, अलिअलि यसो घाँस सास हालेर दिने हो। यिनीहरू घाँसमै बढी रमाउँछन् र कुखुराको जस्तो बढी दाना खाने पनि होइन, ती थोरै दाना भए भइहाल्यो, पानी पनि थोरै भए भइहाल्यो, यसो अलिकति जङ्गलको घाँस खाएर रमाउँछन् भनेर यसो जङ्गली घाँस सास चाहिँ दिने हो, त्यसरी उयो गर्ने हो।
हजुर।
कालीलाई चाहिँ एकदम पाल्नको र दानाको हिसाबमा चाहिँ एकदम सस्तो, दानै खाँदैन भन्दा नि हुन्छ, एकदम थोर दानाले नै पुग्छ। अझ यिनीहरूलाई दानै नकिन्दा पनि अलिअलि बजारमा मकै गहुँ किनेर ल्याएर पिसेर यसै फालिदिँदा पनि यिनीहरूले टिपेर खान्छ।
अनि सानो बेलादेखि जुन हामी हुर्काउँछौँ नि यसलाई, कति समयपछि चाहिँ यसले अन्डा दिन थाल्छ?
हजुर हजुर। यसले अब यसको समय भन्ने चाहिँ कस्तो हुन्छ भने यिनीहरूको सिजन भनेको फागुनदेखि रहेछ होइन, मलाई पनि यो पुरै ज्ञान छैन।
जस्तो कुखुराले जस्तो बिहान जस्तो बेलुका बेलुका दिइरहन्छ नि एउटा।
कुखुराले अब जस्तै मैले अब यो महिना अब झन् जुन यो कार्तिक महिना हो, कार्तिकमा मैले कुखुराले कार्तिक मङ्सिर पुस माघ फागुन चैतदेखि त अन्डा दियो, उसले 6 महिना पुग्छ, 4 महिना पुग्छ, उसको बाटो पुग्छ, अन्डा दिन्छ। टर्कीको पनि त्यही हो, अरू चिजको पनि त्यही हो। तर यसको चाहिँ कुन सिजन रहेछ भन्दाखेरि फागुनदेखि असारसम्मको सिजन।
अरू यसले असारबाट थाकेपछि सक्यो, अब यसको अब आउनै पर्यो अर्को वर्ष।
दिने बेलामा चाहिँ डे वाइज नै हो, दिनदिनै हो?
एकदम त्यस्तो दिने चाहिँ एकदम दिनदिनै दिने होइन, तर यिनीहरूको चाहिँ सिजन क्या, अब अरूको जस्तो दिइराख्ने त्यस्तो होइन यिनीहरूको, त्यस्तो हो यिनीहरूको।
हजुर। ए औषधिहरू चाहिँ खुवाउनु पर्छ पर्दैन?
नै औषधि त्यस्तो पर्दैन, एकदमै दह्रो हुन्छ यो, बच्चैदेखिको नै स्ट्रङ हुन्छ यिनीहरू एकदमै।
केही खुवाउनु पर्दैन, फ्रिली हो? ए स्ट्रङ हुन्छ है। ठिकै छ। अब हामीलाई यत्रो जानकारी तपाईँले कालिजको बारेमा दिनुभयो। अन्तिममा अझै पनि यसबारे के भन्नुपर्ने र छुटेका केही कुराहरू छन् भने भनिदिन सक्नुहुन्छ?
अब खास छुटेका भन्दा पनि अब त्यसमा पनि अब पछि अझै धेरै ठुलो अनुभव बटलिसकेर अलिकति बजारमा भिजी यसको यो बारेमा अरू बारेमा भिजिसकेको छु होइन, कसरी के हुन्छ कतिसम्म हुन्छ भन्ने कुरा थाहा पाइसकेको छु। अब यसको बारेमा चाहिँ बजारमा भिजिसकेर र पनि यसले अब कुन हिसाबले दिँदो रहेछ, कस्तो हिसाबले दिँदो रहेछ, यसले के गर्दो रहेछ, कसरी यसको ब्रिड, कसरी भाले यो हुँदो रहेछ, कसरी अन्डा पार्दो रहेछ, कुन स्टाइल रहेछ यसको भन्ने कुरा नि मैले त्यो ज्ञान लिन मलाई अझै बाँकी छ।
हजुर।
त्यो ज्ञान लिइसकेपछि पनि साथीभाइलाई यो ज्ञान बाँड्छु मैले, बाँडौला यस्तै मौका मिलेछ भने।
भालेपोथी कसरी चिन्न सकिन्छ त हामीले?
भाले पछि त अब हेर्नु न, यो भालेहरू यो रातो, यो अब घाँटीमा सेतो भएको पुरै रातो यो गोल्डन कलरको भाले हो।
यो चाहिँ भाले
त्यो अर्को सेतो सेतो त्यो के अरे यो कलर नआएको त्यो पुरै एउटै कलर भएको पोथी हो।
भनेपछि यहाँ एक प्रजाति मात्रै छ भालेपोथी।
यहाँ दुई छ पल्लोमा भाले र पोथी छ होइन, दुई भयो।
भालेपोथी गरेर चाहिँ दुई भयो।
तर प्रजाति पनि दुई छ। त्यसमा अब के अरे यो बेल्जियमको भयो, त्यो इटालीको भयो होइन।
ए
त्यसमा अरू अर्कै खालको अब कुन खालको कलर लिन्छ त्यसले भन्ने पनि मैले अहिले सोचेँ भने त्यो कालो र खैरो छ बच्चामै।
हजुर हजुर,
अब अहिले त्यसले कस्तो खालको कलर लिन्छ थाहा छैन। अब कतिपय साथीले नदेखेको साथीले यही बच्चा ल्याउँदाखेरि नि बट्टाइको बच्चा ल्याएर तैँले कालिज भन्छस् भनेर पनि भनेको थिएँ। तर पछि पछि अहो दाइ यस्तो हो रहेछ यार भनेर पनि भन्ने भयो।
धन्यवाद।
मलाई पनि यो कस्तो हुन्छ भने एकदम मनमा कौतूहलता उम्रिन्थ्यो क्या, पहिला आउँथ्यो ए बाबा यो कस्तो हुन्छ के हुन्छ भने। तर यिनीहरूले 2 महिनादेखि आफ्नो रूप चेन्ज गर्दो रहेछ क्या।
है। यसको अन्डा चाहिँ कस्तो बट्टाइकै आकारको हुन्छ कि अलिक ठुलो हुन्छ कि
अन्डा अलिक ठुलो हुन्छ, अलिकति ठुलो हुन्छ, हरियो हरियो खालको टाइपको हुँदो रहेछ, अलिकति अलिकति थोरै ठुलो हुन्छ।
टाइपको हुन्छ है? अहिले हामीसँग अन्डा एभाइलेबल त छैन, ए सिजन छैन।
छैन अहिले सिजनै छैन एकदम, माघ फागुन अफ सिजन एकदमै।
ए अफ सिजन छ अहिले।
यिनीहरू चाहिँ सिजनै खोज्ने क्या। अहिले नेपालको नि कालिजको, नेपालमा पनि कालिजकोले सिजनमै मात्रै पार्ने हो नि त, गर्ने हो नि त। हामीले अहिले जङ्गलमा गएर कुनै त्यस्तो ऊ भेटिँदैन। अब फागुन चैततिर गयो भने जताततै जङ्गलको बुट्टामा अन्डा भेटिने, कालिजहरू भुरभुरी उड्ने, मयुरहरू उड्ने, अन्डा भेटिने, त्यो समय त त्यो थियो। तर त्यो ख्याल गरिन थियो। जब अहिले पालियो परियो तब यो हो रहेछ भन्ने कुरा अहिले बल्ल थाहा हुँदैछ।
हुन्छ, अब यहाँले कालिजको बारेमा हामीलाई विभिन्न जानकारीहरू दिनुभयो, यसको लागि यहाँलाई धेरै धन्यवाद। लास्टमा चाहिँ तपाईँले जस्तो यहाँ केही सम्पर्क राख्न चाहनुभयो, यसबारेमा केही बुझ्न मन लाग्यो अथवा लिन मन लाग्यो भने दर्शकलाई तपाईँले नम्बर दिन सक्नुहुन्छ।
हजुर एकदमै मेरो नम्बर कुनैलाई त्यस्तो इच्छुक छ भने मेरो नम्बर 9869625685 यतिमा सम्पर्क गर्नुहोस् अथवा आउनुहोस्। म बुढानीलकण्ठमा छु, बुढानीलकण्ठ रुद्रेश्वर चोकमा, रुद्रेश्वर चोकमा हाम्रो पसल पनि छ।
ए त्यहाँ पसल राख्नु भएको छ।
अब हजुर पसल छ, त्यहाँ पसलमा आएर सम्पर्क गर्नुभयो भनेदेखि भेट हुन्छ। तपाईँलाई कुनै सल्लाह सुझाव चाहियो भने म दिन सक्छु। मेरो नम्बर 9869625685।
हुन्छ दर्शकवृन्द, अब आगामी दिनहरूमा पनि यस्तै राम्रो राम्रो विषयहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।
हस्, धन्यवाद।